विश्वमा निकै उच्च बालश्रम दरमध्ये नेपाल पनि एक हो। एक सर्वेक्षण अनुसार सन् 1998-99मा नेपालमा 5 वर्षदेखि 14 वर्ष उमेर समूहका 49 लाख बालबालिकाहरूमध्ये 20 लाख करिब 41% बालबालिकाहरू विविध खाले श्रममा संलग्न रहने गरेको पाइएको छ। त्यसो त नेपालमा बालबालिका सम्बन्धी ऐन 2048ले 16 वर्ष मुनिकालाई बालबालिका भनेर परिभाषित गरेको छ। उनीहरूलाई आय आर्जनका लागि श्रम गर्न अथवा कसैले श्रमिक बनाउन वर्जित छ। नेपालको संविधान 2072ले बालबालिकालाई आधारभूत शिक्षा तथा अनिवार्य र मावि शिक्षा निशुल्क गरेको छ। नेपालको संविधान 2072 माथि जे जस्तो लेखिए तापनि यी कुराहरू उल्लेख हुँदाहुँदै पनि ती बालबालिकाहरू हक अधिकार प्राप्तिको लागि अझै सङ्घर्षरत रहेका छन्। सामान्य भाषामा बालश्रम भन्नाले बालबालिकाद्वारा गराइएको कामलाई बुझिन्छ। बालबालिकाको परिभाषा र उमेर देश अनुसार फरक फरक पाइन्छ। कुनै देशमा 5 वर्षदेखि 14 वर्षसम्मकोलाई, कुनै देशमा 5 वर्षदेखि 17 वर्षसम्मकोलाई र कुनै देशमा 5 वर्षदेखि 18 वर्षसम्मकोलाई र कहीँ 14 वर्ष मुनिकालाई र कतै 18 वर्ष मुनिका बालबालिकालाई बाल भनिन्छ भने कहिले बालबालिकाबाट गरिने सम्पूर्ण कार्यलाई श्रम अन्तर्गत राखिन्छ। कहीँ केही वर्गको कामलाई मात्र श्रम भनिन्छ। बालश्रम भन्नाले बालबालिकालाई जुनसुकै किसिमको काममा लगाउनु हो जसले बालबालिकालाई बाल्यावस्था दैनिक विद्यालय जानबाट वञ्चित गराउँछ, जसले गर्दा बालबालिकाको मानसिक, शारीरिक, सामाजिक, मौखिक खतरा उत्पन्न हुन्छ। यस्तो कुराहरूले बालबालिका शोषण भएको बुझिन्छ। गरिबी, सांस्कृतिक लगायत अन्य कारणले बालबालिकाहरू बालश्रमतिर जान बाध्य हुन्छन्। त्यसो त न्यायमा पनि बालबालिकाको पहुँच सीमित छ। कानुनी रूपमा समस्यामा परेका पीडितहरू तथा घटनाका साक्षी बालबालिकाहरूको लागि सामाजिक सेवाहरूमा पहुँच र सिफारिस सेवा सीमित छ। विद्यमान प्रक्रियाका सबै खण्डहरू बालबालिकाप्रति संवेदनशील छैनन्। बालबालिका पीडित तथा साक्षी भएका अवस्थासहित बालबालिकासँग सरोकार राख्ने सबै मुद्दाहरू नाबालिग बेन्चले हेर्ने गरेको पाइँदैन। यस्तै सन् 2022 सम्ममा सबै प्रकारका हिंसा, दुर्व्यवहार र शोषणबाट बालबालिका तथा किशोर किशोरीको संरक्षणमा सुधार ल्याउने बाल संरक्षण कार्यक्रमले बालबालिकालाई हिंसा, दुर्व्यवहार, शोषण र बेवास्ताबाट जोगाउने तथा आपतकालीन परिस्थितिमा त्यस्ता घटना घटेमा आवश्यक सहयोग दिने उद्देश्य सरोकारवाला निकायले राखेको भए पनि सकारात्मक लक्षण देखिएको छैन। यो वर्ष समग्र अन्तर्राष्ट्रिय समुदायलाई बाल श्रम अन्त्य गर्न आह्वान गरिएको छ। कोरोना संक्रमण जोखिम र महामारीले बालबालिकाको अधिकार, उनीहरूको सुरक्षा तथा विकासमा समेत जोखिम उत्पन्न भएको अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले जनाएको छ। सन् 2025 सम्ममा बाल श्रमका सबै स्वरूपको अन्त्य गर्न निर्णायक कदम चाल्नुपर्नेमा आईएलओले जोड दिएको छ। कोभिड-19 देखा पर्नु अगाडिसम्म विश्वभर झण्डै 10 करोड बालबालिकालाई श्रमबाट मुक्त गरिएको पनि उसको दावी छ। किताब कापी बोकेर विद्यालय जानुपर्ने बालबालिका जोखिमयुक्त काममा संलग्न हुँदा उनीहरूको चौतर्फी विकास अवरुद्ध हुने भएकाले संयुक्त राष्ट्रसङ्घले कुनै पनि बालबालिकालाई श्रमिकका रूपमा प्रयोग हुन रोकेको छ। तर पनि आशा गरौँ आगामी दिनमा दयनीय आर्थिक अवस्था तथा गरिबीकै कारण जुनसुकै बालबालिकाले पनि सार्वजनिक यातायातमा सहचालकका रूपमा होस् या होटलमा जुठो भाँडा माझिरहेको दृश्य तथा अन्य श्रममा बालबालिका अब देखिने छैनन्। ओमकार टेलिभिजनका लागि शान्ता लम्साल, काठमाडौँ।